2024 को इलेक्सन अगाडि पनि रुको हो, अहिले आएर पनि रुइ नै रहेको छ। यसरी लाडे पल्टेर, यसरी जनतालाई आँखामा छारो हालेर यसरी सिक्किम सरकार चल्दैन। र यसरी जनतालाई ढाँटेर हुँदैन, यसरी पेपरहरू देखाएर बोल्नुपर्छ। भने 22 मई 2025 नेसनल टिभीमा न्यू दिल्लीमा गएर इन्डिया टुडेमा उहाँले इन्टरभ्यू दिनुभएको छ। इन्टरभ्यूमा त्यहाँनिर चाहिँ पत्रकारले सोधे इन्डिया टुडेमा, तपाईँ चाहिँ मोदी साहबलाई सिक्किम बोलाउनु हुँदैछ, सिक्किम बोलाउँदाखेरि चाहिँ मोदी साहबलाई भारत सरकारलाई के चाहिँ तपाईँ माग्नुहुन्छ भन्दा उहाँले त्यहाँ भनिहाल्नुभयो, हामीलाई माग्नु केही छैन, भारत सरकारले बहुत गरेको छ, मोदी साहबको प्रधानमन्त्रीको खालि 5 मिनट भिजिट भए हामीलाई पुग्छ भनेर उहाँले भन्नुभएको छ। केही माग्नु छैन भनेर उहाँले भन्नुभएको छ। यति बेसी अब नाटक गर्नुहुन्छ, अब भन्नु पऱ्यो नि यो गोहीको आँसु, खालि रुनु रुनु, जनतालाई झुक्काउनु। मुख्यमन्त्री महोदयको हामी प्रोग्रामहरू फलो गर्ने गर्छौँ, उहाँ बडो भावुक भएर प्राय भाषणहरू हेर्छौँ, रुइहाल्नुहुन्छ उहाँ र रुइहाल्नुहुन्छ। अस्ति चासोक तोङनाममा हेरेको त्यहाँ चाहिँ रुनु भएन उहाँ। र एउटा हाम्रो बिएल समुदाय, हाम्रो भुटिया लेप्चा दाजुभाइहरूको प्रोग्राममा त्यहाँ पनि साह्रै रुनु भयो जस्तो लागेन कि रुनु भएन नि त्यसमा है, पत्रकार साथीहरू तपाईँहरूलाई याद छ, रुनु भएन होला त्यसमा। र उहाँ चाहिँ यति बेसी अब नाटक गर्नुहुन्छ, अब भन्नु पऱ्यो नि यो गोहीको आँसु, खालि रुनु रुनु, जनतालाई झुक्काउनु। 2024 को इलेक्सन अगाडि पनि रुको हो, अहिले आएर पनि रुइ नै रहेको छ। यसरी लाडे पल्टेर, यसरी जनतालाई आँखामा छारो हालेर यसरी सिक्किम सरकार चल्दैन। र अर्को कुरा उहाँले त्यो चासोक तोङनाममा भन्नुहुँदै थियो कि त्यसमा भन्नुहुँदै थियो कि 2006मा चाहिँ एसडिएफ पार्टीले पेनल्टी किक पाएको हो, तर त्यो पेनल्टी किक चाहिँ बाङ्गो हिर्कायो भनेर उहाँले भन्नु। अरे मुख्यमन्त्री महोदय, तपाईँ कति चाहिँ ढाँट्नुहुन्छ, को कसलाई ढाँट्नुहुन्छ? सरकारमा ढाँटेरै आउनुभयो, अहिले पनि ढाँटेरै आउनुहुन्छ, पेनल्टी पाएको भनेर तपाईँले भन्नुभयो। तपाईँको जानकारीको लागि म भनिदिन्छु, मेरो हातमा एउटा पेपर छ, यो पेपर हो। हामी एसडिएफ पार्टी सरकारमा जुन दिन delimitation commission, Limbu Tamang seat विषयमा डिलिमिटेसन कमिसन सिक्किममा फर्म भएको थियो, त्यति बेला 12 जनाको सदस्य एउटा कमिटी बनाएको, त्यसमा चाहिँ 7 नम्बरमा हेर्नुभयो भने पिएस गोले साहब हुनुहुन्छ, उहाँ पिएस गोले साहब आफै हुनुहुन्छ, उहाँ मिनिस्टर हुनुहुन्थ्यो, उहाँ एनिमल हस्बेन्ड्रीको उहाँ मिनिस्टर हुनुहुन्थ्यो। र त्यति बेला तपाईँले भन्नु लु ठिक छ नि, लु एसडिएफले तपाईँको 2006मा चाहिँ पेनल्टी किक पाएर बाहिर हिर्कायो भनेर, लु मैले भने 12 जनाको यहाँ सदस्यको नाम दिएँ, 12 जनामा लु 11 जनाले त बाङ्गो हिर्कायो अरे, तपाईँले चाहिँ कहाँ हिर्काउनु भयो? मुख्यमन्त्रीले भन्नु पर्यो नि, आएर जनतालाई अहिले आएर चाहिँ जनतालाई आएर चाहिँ त्यो कमिटीमा कोही बेला सुन्छौँ एसेम्ब्लीमा उहाँले भन्नुहुन्छ म त्यो कमिटीमा थिँदै थिइनँ। र यसरी जनतालाई ढाँटेर हुँदैन, यसरी पेपरहरू देखाएर बोल्नुपर्छ। र अर्को कुरा चाहिँ अब के छ भन्दाखेरि अहिले मुख्यमन्त्री महोदयले हरेक प्रोग्राममा भनिहाल्नु पर्यो, त्यो पनि उहाँले चाहिँ त्यो तपाईँहरूले कति ताल कभर गर्नुभएको छ हाम्रो पत्रकार साथीहरूले, उहाँले बार बार भन्नुहुन्छ कि भारत सरकारसँग चाहिँ यो 50 इयर्स अफ स्टेटहुड भएकोमा चाहिँ के चाहिँ माग्नु पर्यो भनेर कसैले मलाई भन्छ, तलबाट माग गर्नु लाग्यो भने चाहिँ के चाहिँ भन्नु, मेरो हाम्रो माग चाहिँ के छ भनेर उहाँले त्यसरी भन्नुहुन्छ। उहाँले हाम्रो माग चाहिँ तिनटै छ, भारत के भन्छ सिक्किम चाहिँ भारतमा गाभिएको 50 वर्षको शुभ उपलक्ष्यमा तिनटै माग छ। त्यो चाहिँ तपाईँको के अरे एलटी सिट, कर्मापा अनि 12 लेफ्ट आउट कम्युनिटी, यो तिनटै मात्रै छ भनेर उहाँले भन्नुहुन्छ। उहाँको कुरामा कन्ट्राडिक्टी छ, उहाँको कुरामा मेल खाएको छैन। तपाईँले हेर्नुभयो भने 22 मई 2025 नेसनल टिभीमा न्यू दिल्लीमा गएर इन्डिया टुडेमा उहाँले इन्टरभ्यू दिनुभएको छ। इन्टरभ्यूमा त्यहाँनिर चाहिँ पत्रकारले सोधे इन्डिया टुडेमा, तपाईँ चाहिँ मोदी साहबलाई सिक्किम बोलाउनु हुँदैछ, सिक्किम बोलाउँदाखेरि चाहिँ मोदी साहबलाई भारत सरकारलाई के चाहिँ तपाईँ माग्नुहुन्छ भन्दा उहाँले त्यहाँ भनिहाल्नुभयो, हामीलाई माग्नु केही छैन, भारत सरकारले बहुत गरेको छ, मोदी साहबको प्रधानमन्त्रीको खालि 5 मिनट भिजिट भए हामीलाई पुग्छ भनेर उहाँले भन्नुभएको छ। केही माग्नु छैन भनेर उहाँले भन्नुभएको छ। त्यति मात्र होइन, त्यहाँदेखि तपाईँको 29 मई 2025मा प्रधानमन्त्री अनरेबल प्राइम मिनिस्टर सिक्किम आउनुहुन्छ भनेर आमामामा सानो ढोल होइन, सानो तामझाम होइन, ड्रोनमा नरेन्द्र मोदी साहबको मूर्ति बनाएर सामडुप्चे बनाएर हो, कोही बेला आफ्नै नक्साहरू पनि देखाएर तमास यति बेसी तमास थियो। नजान्ने झाँक्रीको ढ्याङ्ग्रो ठुलो भनेको जस्तो यति बेसी उहाँहरूको तमास थियो। तर अन्तत गएर चाहिँ के अरे खोदा पहाड निक्ला चुवा भनेछ, मोदी साहब आउनु भएन। र त्यतिमा पनि हेर्नुहोस् है, अब मोदी साहब 29 मे 2025 मा आउनु भएन। त्यहाँदेखि चाहिँ तपाईँको भर्चुअल एउटा मिटिङ भयो। भर्चुअल मिटिङ हुँदाखेरि तपाईँको झन्डै आधी घन्टा जस्तो चाहिँ गोले साहब बोल्नुभयो। त्यो भाषणमा तपाईँले हेर्नुहोस्, अहिले पनि तपाईँले कभर गर्नुहोस्, कोट्याएर हेर्नुहोस्, कहीँ कहीँ पनि कर्मापा ऐतिहासिक 12 लेफ्ट कम्युनिटीको चुई पनि गरेको छैन उहाँले, चुई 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 गरेको छैन। अन्त अहिले आएर चाहिँ भन्नुहुन्छ, अहिले आएर फेस टु फेस थियो त्यति बेला जनताले देखिरहेको थियो नि त, मोदी साहबलाई पनि भर्चुअली देखिरहेको थियो, गोले साहबलाई पनि देखिरहेको थियो। र त्यति बेला पनि मौका हातबाट खुस्किन दियो भन्नु खोजेको मैले, त्यति बेला पनि मौका हातबाट खुस्किनु दियो। र अहिले आएर चाहिँ भन्नुहुन्छ हाम्रो तिनवटा माग छ, स्टेट के भन्छ 50 वर्ष सिक्किम पुगेकोमा चाहिँ तिनवटा माग छ, कर्मापा इस्यु, ऐतिहासिक र 12 लेफ्ट कम्युनिटी भनेर। यसरी तपाईँको पाखण्डी, यसरी पाखण्ड बनाए हिपोक्रेटिक टाइपले काम चाहिँ गोले साहबले गरिरहेको तपाईँहरूलाई मैले भने।